नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सपर्ट च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा नेपाल विद्युत प्राधिकरणले खुलाएको विज्ञापनको एडमिट कार्ड डाउनलोड गर्ने तरिका सिकाउन जाँदैछु। तपाईले नेपाल विद्युत प्राधिकरणले खुलाएको विज्ञापनमा आवेदन दिनुभएको छ भने तपाईको एडमिट कार्ड प्रवेशपत्र चाहिँ आइसकेको छ है। तपाईले डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई यो भिडियोमा एडमिट कार्ड डाउनलोड गरेर प्रिन्ट गर्ने तरिका सिकाउँछु। तपाईले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला है। तपाईले आफ्नो एडमिट कार्ड डाउनलोड गर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नु होला। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले nea.org.np भनेर तपाई सर्च गरिदिनु होला। यहाँ हेर्नु होला, तपाईले चाहिँ यो nea.org.np भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि यस्तो किसिमको यो नोटिफिकेसन आएको हुन्छ। तपाईले यसलाई क्यान्सल गरिदिनु होला, यहाँदेखि क्यान्सल गरिदिनु होला। त्यसपछि तपाईले यो अनलाइन एप्लिकेसन भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो ओपन भनेको छ यसमा क्लिक गर्नु होला है। तपाईले मोबाइलदेखि गर्दै हुनुहुन्छ भने तपाईकोमा चाहिँ यसरी सो हुन्छ है। म देखाइदिन्छु तपाईलाई। तपाईले चाहिँ यो अनलाइन एप्लिकेसन खोज्नको लागि मोबाइलमा चाहिँ यो मेन्यु भनेको छ यसमा जानु होला, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यो अनलाइन एप्लिकेसन भनेको छ यसमा क्लिक गर्नु होला है। यहाँ चाहिँ एप्लिकेसन मात्रै देखेको छ, अनलाइन भनेर देखाएको छैन। तपाईले यो एप्लिकेसन भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले ओपन भनेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई चाहिँ यहाँ आउनुहुन्छ। त्यसपछि तपाईले आफ्नो इमेल राख्नु होला है। तपाईले फर्म भर्दा कुन इमेल राख्नु भएको छ त्यो इमेल राख्नु होला। त्यसपछि तपाईले आफ्नो पासवर्ड राख्नु होला। त्यसपछि तपाईले प्रणालीमा प्रवेश भनेको छ यसमा क्लिक गर्नु होला। तपाईले पासवर्ड बिर्सिनु भएको छ भने तपाईले यहाँ क्लिक गरेर आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। तपाईले सुरुको चुज गर्नुभयो भने तपाईको जिमेलमा चाहिँ एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गरेपछि तपाईले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अर्को चाहिँ यसमा दोस्रोमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलको म्यासेजमा चाहिँ ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड इन्टर गरेपछि चाहिँ तपाईले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है। म चाहिँ पासवर्ड चेन्ज गर्दैन, म चाहिँ प्रणालीमा प्रवेश यसमा क्लिक गरेँ। त्यसपछि म चाहिँ यो इमेल र पासवर्ड राख्छु, तपाईँले इमेल र पासवर्ड राख्नुहोला। त्यसपछि प्रणालीमा प्रवेश भने चाहिँ यसमा क्लिक गर्नुहोला है। मैले चाहिँ जिमेल र पासवर्ड राखिसकेँ। त्यसपछि म चाहिँ यो प्रणालीमा प्रवेश भन्छ यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ 3 नम्बरमा देख्न सक्नुहुन्छ खुल्ला प्रतियोगिताको आवेदन भन्छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँ चाहिँ स्क्रोल डाउन गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रवेशपत्र भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ है। यो चाहिँ मैले ल्यापटपदेखि सेभ गर्दैछु। मोबाइलमा चाहिँ यो सेभ गर्न मिलिरहेको छैन है। मोबाइलमा चाहिँ यो हेर्न मात्रै मिलिरहेको छ, यो सेभ गर्न चाहिँ मिलिरहेको छैन। तपाईँले सिधै कम्प्युटरमा गएर प्रिन्ट गर्न पर्ने हुन्छ है। म तपाईँलाई चाहिँ मोबाइलमा पनि ओपन गरेर देखाउँछु है। मोबाइलमा चाहिँ यस्तो किसिमको समस्या आएको छ। म तपाईँलाई चाहिँ यो आइडी नै लगइन गरेर देखाउँछु है। तपाईँ चाहिँ यो मेन्युमा क्लिक गर्नुहोला। त्यसपछि यो अनलाइन एप्लिकेसन भनेको यसमा जानुहोला। त्यसपछि ओपनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो इमेल र पासवर्ड राख्नुहोला है। त्यसपछि तपाईँले प्रणालीमा प्रवेश भनेको यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज आउँछ। त्यसपछि तपाईँले चाहिँ यसमा क्लिक गर्नुहोला। यो तीनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो आवेदनको विवरण भन्दा तल रहेको खुल्ला प्रतियोगिताको आवेदन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मोबाइलबाट गर्दैछु है मैले। त्यसपछि तपाईँले प्रवेशपत्र भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको प्रब्लम आएको हुन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ there was a problem printing the page भनेको छ, प्लिज ट्राई अगेन भनेको छ। यो चाहिँ ओपन भएको छैन है। यसमा चाहिँ हेर्न पनि मिलिरहेको छैन है। क्रोम ब्राउजरबाट चाहिँ हेर्न पनि मिलिरहेको छैन। तपाईँको मोबाइलमा चाहिँ अर्को ब्राउजर छ भने तपाईँले अर्को ब्राउजरबाट ट्राई गर्नुहोला है। यो एमआईको ब्राउजर पनि हेर्न सक्नुहुन्छ। गुगल प्ले स्टोरबाट तपाईँले कुनै एउटा ब्राउजर तपाईँले इन्स्टल गरिदिनु होला। यहाँ जति पनि छ, म चाहिँ यो भाया भन्ने एउटा ब्राउजर म डाउनलोड गर्छु, सानो साइजको छ। यसमा हेर्न मात्रै मिल्छ है, फेरि तपाईँले डाउनलोड गर्न सक्नुहुन्न। मैले चाहिँ अर्को ब्राउजरबाट खोलेको छु। त्यसपछि म चाहिँ यो प्रवेशपत्र भन्ने यसमा क्लिक गरेँ। यसमा चाहिँ प्रवेशपत्र देखाएको छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तर चाहिँ यो डाउनलोड गर्न चाहिँ मिलिरहेको छैन। डाउनलोड गर्ने बित्तिकै यस्तो देख्छ है, सरी did not work भनेको छ, ट्राई अगेन भनेको छ, हुन्न है। तपाईँले चाहिँ मोबाइलदेखि चाहिँ यसलाई प्रवेशपत्र तपाईँले डाउनलोड गर्न सक्नुहुन्न है। तपाईँले चाहिँ कम्प्युटरबाटै तपाईँले डाउनलोड गरेर कम्प्युटर अथवा ल्यापटपबाट डाउनलोड गरेर तपाईँले पिन गर्न पर्ने हुन्छ। मोबाइलबाट डाउनलोड गर्न मिलेन भनेर चाहिँ तपाईँ चिन्ता नमान्नु होला है। तपाईँ पिन गर्ने ठाउँमा जानुहोला, तपाईँले आफ्नो जिमेल र पासवर्ड दिनुहोला।
त्यसपछि उहाँहरूले तपाईँको एडमिट कार्ड प्रिन्ट गरिदिनुहुन्छ है। तपाईँ चाहिँ चिन्ता नमान्नु, तपाईँले मजाले गर्न सक्नुहुन्छ है। नत्र तपाईँले आफ्नो साथीहरूको ल्यापटप प्रयोग गरेर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। मैले सिकाएको अनुसार तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणले चाहिँ सिधै डाउनलोड गर्न चाहिँ नमिल्ने बनाएको रहेछ है। कम्प्युटरबाट प्रिन्ट गर्ने सिस्टम बनाएको रहेछ सिधै। तपाईँले चाहिँ यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, तर तपाईँले स्क्रिनसट चाहिँ नगर्नु होला है, किनभने स्क्रिनसट गर्दा चाहिँ क्वालिटी घट्छ, यहाँ चाहिँ केही नबुझिन सक्छ। त्यसकारण तपाईँ चाहिँ स्क्रिनसट नगर्नु होला। तपाईँले चाहिँ प्रिन्ट गर्ने ठाउँमा गएर सिधै प्रिन्ट गर्न पठाउनु होला है। इक्जाम कहिले हुने, कहाँ हुने, कति बजे हुने भनेर चाहिँ यो सूचना चाहिँ प्रकाशन गरिसकेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोकसेवा आयोगले सूचना चाहिँ प्रकाशन गरिसकेको छ। परीक्षा केन्द्र यहाँ परीक्षा केन्द्र लेखेको छ, अर्को चाहिँ परीक्षा कहिले हुन्छ, कति बजे हुन्छ भनेर चाहिँ यहाँ लेखेको छ है। केहीको चाहिँ आएको छैन है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेको छ। तपाईँले चाहिँ लोकसेवा आयोगको वेबसाइट चाहिँ हेर्दै गर्नु होला है, त्यहाँ सूचना आउनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। पाँचौँ तहको पनि आएको छैन है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिटर रिडिङ सुपरभाइजरको पनि आएको छैन। इक्जाम चाहिँ कहिले हुन्छ, कति बजे हुन्छ भनेर चाहिँ सबै लेखेको छ। कुन स्कुलमा हुन्छ भनेर चाहिँ लेखेको छैन। यो चाहिँ पछि आयोगले सूचना निकाल्नेछ है। तपाईँले यो चाहिँ आफै हेर्नु होला। यसको पिडिएफ चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि हेर्नु होला है। तपाईँहरूले चाहिँ परीक्षा केन्द्रको लागि चाहिँ तपाईँले लोकसेवा आयोगको वेबसाइटमा भिजिट गर्नु होला है। तपाईँ चाहिँ क्रोममा जानु होला, त्यसपछि तपाईँले psc.gov.np भनेर सर्च गर्नु होला है। त्यसपछि तपाईँले चाहिँ यो फर्स्टमा वेबसाइटमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ सूचनाहरू यहाँ देख्न सक्नुहुन्छ है। परीक्षा केन्द्र कहिले आएको छ, अपडेटमा भनेको छ, यो अपडेटमा हेर्न सक्नुहुन्छ है। यहाँ सबै देखाएको छैन भने तपाईँले भ्यू मोडमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले नेक्स्ट गर्दै नेक्स्ट गर्दै हेर्न सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ यो खोज्न अल्छी लाग्छ भने चाहिँ म युट्युबको कम्युनिटी पोस्टबाट चाहिँ यो परीक्षा केन्द्र आयो भने चाहिँ म तपाईँलाई पोस्ट गरिदिन्छु, तपाईँले त्यहाँदेखि हेर्न सक्नुहुन्छ है। तपाईँले च्यानल सब्सक्राइब गरिदिनु होला, नत्र म एउटा भिडियो पनि बनाइदिनेछु। तपाईँलाई परीक्षा केन्द्र आयो भने एउटा परीक्षा केन्द्रको भिडियो पनि बनाइदिनेछु, तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।